Hello everyone, welcome back to the Sunway Support series. I'm your instructor Navraj Khanal. So आजको चाहिँ यो हाम्रो पार्ट 2 भिडियो हो भेरिएबल्स र अपरेटर्सको। So if you haven't watched the part 1 video, please check it out first. र त्यसपछि आज हामीले मेनली हेर्न गइरहेको अपरेटर्सहरू assignment operators, logical operators, relational operators and comma अपरेटर्सहरू हो। So let's start off with assignment operators. Assignment operator चाहिँ कुनै पनि भेरिएबलमा अर्को भ्यालुलाई असाइन गर्नु छ भने त्यस्तो सिचुएसनमा युज हुन्छ। सो मेनली हाम्रो असाइनमेन्ट अपरेटर्समा equals to assignment operator, plus equals to, minus equals to, multiply equals to, division equals to र मोड्युलो डिभिजन इक्वल्स टुहरू रहेको छ। सो फर्स्टमा इक्वल्स टुमा चाहिँ हामीले फर्स्टमा बुझ्नुपर्ने कुरा लेफ्ट अपरेन्ट र राइट अपरेन्ट्समा चाहिँ कसको चाहिँ भ्यालु अपडेट हुन्छ त। सो मानौँ फर्स्टमा ए इक्वल्स टु बी गरेको छौँ भने हाम्रो ए को भ्यालु अपडेट भएर जुन बीमा रहेको भ्यालु छ त्यो आएर बस्छ, बीमा कुनै पनि चेन्ज आउँदैन। त्यस्तै गरी सेकेन्डमा प्लस र इक्वल्स टुमा चाहिँ एमा चाहिँ ए र बीको जुन सम हुने प्रडक्ट छ त्यो दुईटाको भ्यालु रिजल्ट भ्यालु चाहिँ एमा आएर अपडेट हुन्छ। त्यस्तै गरी माइनस इक्वल्स टुमा चाहिँ ए माइनस बीमा जुन भ्यालु रिजल्ट हुन्छ त्यो चाहिँ एमा आएर बस्छ। र मल्टिप्लाईमा त्यस्तै गरी ए र बीको जुन मल्टिप्लिकेसनको सम छ त्यो चाहिँ एमा अपडेट हुन्छ। र त्यस्तै गरी डिभिजन र मोड्युलो डिभिजनमा पनि जुन भ्यालु एमा चाहिँ आएर अपडेट हुन्छ। सो हामीले मेनली यहाँबाट की टेक अवे भनेको लेफ्ट अपरेन्टको भ्यालु जहिले पनि अपडेट हुन्छ हामीले असाइनमेन्ट अपरेटर युज गर्दाखेरि। सो अब यसलाई हामी प्रोग्रामिङ गरेर हल्का डेमो गरौँ। सो फर्स्टमा इक्वल्स असाइनमेन्ट, हामीसँग एमा 10, बीमा 20 र सीमा चाहिँ 0 भ्यालु छ। सो सीमा यदि हामीले बीको भ्यालु असाइन गरिदिने हो भने र यसलाई प्रिन्ट गरेर हेरौँ। सो हामीसँग सीको बिफोर र आफ्टर भ्यालु छ, यसलाई हामी प्रिन्ट गरेर हेर्छौँ यो असाइनमेन्ट अपरेटरले कसरी काम गर्छ भनेर। सी वाज 0 र त्यसपछि हाम्रो भ्यालु अपडेट भएर 20 हुन पुग्यो। जुन बीको भ्यालु 20 थियो त्यो भ्यालु चाहिँ सीमा आएर बस्यो। सो यसरी इक्वल्स टु असाइनमेन्टले काम गर्छ। So in the same manner हामीले अब यसमा सीको भ्यालुमा नै plus or equals to A गरिदिने हो भने त्यतिखेर चाहिँ so C is now 30, 20बाट 30मा update हुन पुग्यो। सीको जुन भ्यालु थियो त्यसमा चाहिँ यो ए 10 आएर थपियो र यसरी चाहिँ सीको भ्यालु 30 हुन पुग्यो। त्यस्तै गरी माइनस इक्वल्स असाइनमेन्टमा हामी C minus equals to B गरेर हेरौँ। सो यो केसमा चाहिँ हाम्रो 30 थियो, 30बाट फेरि 10मा अपडेट भयो। सो 30मा जुन बीको भ्यालु 20 छ त्यो चाहिँ घटेर सीको भ्यालु इभेन्चुअली 10 हुन पुग्यो। सो यसै गरी मल्टिप्लाई डिभिजन र मोडुलो डिभिजनलाई हामी एकैचोटि हेरौँ। So in the same format हामीले मल्टिप्लाई इक्वल्स टु डिभिजन र मोडुलो डिभिजनको पनि यहाँ फर्मेट बनाएको छौँ र यसलाई हामी एकचोटि प्रिन्ट गरेर हेरौँ। सो मल्टिप्लाईमा चाहिँ हाम्रो भ्यालु अपडेट भएर 100 हुन पुग्यो। सो त्यही भ्यालुलाई फेरि 100सँग चाहिँ डिभिजन भयो, एले डिभिजन गर्दाखेरि हाम्रो 10 नै बाँकी रहन्छ। सो त्यो भ्यालु चाहिँ सीमा गएर 10 बन्न पुग्यो। र फाइनली हामीलाई अलिकति कन्फ्युजन हुने भनेको मोडुलो डिभिजनमा हो। सो हाम्रो जुन 10 भ्यालु थियो त्यसलाई चाहिँ हामीले 20ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आयो त? सो यो भन्नुको अर्थ सीमा चाहिँ 10लाई 20ले डिभाइड गर्दाखेरि रिमाइन्डर चाहिँ कति आउँछ, त्यो भ्यालु चाहिँ मोडुलो डिभिजनले दिने हो। सो अभियसली डिभाइडर चाहिँ बढी छ यसमा 20, सो 10 बाँकी रहन्छ रिमाइन्डर। सो रिमाइन्डरको भ्यालु चाहिँ सीमा अपडेट भएर 10 हुन पुग्यो। So that is all about assignment operators. र अब हामी यसपछि नेक्स्ट अपरेटर भनेको हाम्रो रिलेसनल अपरेटर्स रहेको छ। सो रिलेसनल अपरेटरले चाहिँ दुईवटा अपरेन्ट्स बिचको रिलेसन चेक गर्नको लागि युज हुन्छ। यसमा चाहिँ कुनै पनि स्टेटमेन्ट ट्रु छ भने त्यसले 1 रिटर्न गर्छ भने फल्स छ भने चाहिँ 0 रिटर्न गर्छ।
फर्स्टमा रहेको छ इक्वल्स टु अपरेटर। दुईटा कुनै पनि अपरेन्ट्सको बिचमा यिनीहरू दुईजना इक्वल छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ इक्वल्स टु अपरेटर युज हुन्छ। त्यस्तै गरी ग्रेटर देन र लेस देन चाहिँ यिनीहरू योभन्दा सानो ठुलो छ कि छैन भनेर युज हुन्छ। Not equals to भनेको चाहिँ दुईटा अपरेन्ट बिचमा चाहिँ यिनीहरू एक आपसमा इक्वल छैन नै भन्दा चाहिँ यसले ट्रु रिटर्न गर्छ। र त्यस्तै गरी ग्रेटर देन अर इक्वल्समा चाहिँ त्योभन्दा ठुलो अथवा सेम भयो भने ट्रु हुन्छ र लेस देन अर इक्वल्स टुमा त्योभन्दा सानो अथवा इक्वल भयो भने चाहिँ यसले ट्रु रिटर्न गर्छ। So let's demonstrate it in the program. हामीसँग तिनवटा भेरिएबल छ यहाँ, ए, बी र सी। सो हामीसँग रिजल्ट 0 छ इनिसियल्ली। अब यो रिजल्टमा हामीले यदि फर्स्टको ए इक्वल्स इक्वल्स बी, हामीसँग ए र बी दुवै इक्वल छ। सो यो दुईटाबाट आउने जुन रिटर्न भ्यालु छ त्यसलाई प्रिन्ट गर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि सो यसको रिजल्ट हेर्दाखेरि हामीले 1 देख्न सक्छौँ। सो 1 भनेको चाहिँ ट्रु हो। सो इभेन्चुअली ए र बी ट्रु छ, सो त्यही भएर चाहिँ ट्रु आयो। र यही केसमा यदि हामीले बीको ठाउँमा सी राख्दाखेरि के हुन्छ त? सो अहिले चाहिँ 0 रिटर्न गर्यो। त्यसको मतलब यो दुईटा स्टेटमेन्ट चाहिँ फल्स छ, यो दुईटामा इक्वल्स टु अपरेटरले चाहिँ फल्स रिटर्न गर्यो। सो त्यही केसमा हामी यदि not equals टुलाई यहाँ युज गऱ्यौँ भने यसको अर्थ चाहिँ A is not equals to C हुन जान्छ। सो अभियसली ए 5 छ, सी 10 छ, not equals to यो ट्रु हुन्छ। सो आउँ हेरौँ के हुन्छ यसमा चाहिँ। सो यसले हामीलाई 1 नै रिटर्न गर्यो, यसको मतलब यो स्टेटमेन्ट ट्रु छ। सो यसरी नै हामीले ग्रेटर देन, लेस देन र त्यो इक्वल्स टुहरू पनि युज गर्न सक्छौँ। सो यही केसमा यदि हामीले A is greater than C भनेर युज गऱ्यौँ भने यो केसमा फेरि हामीलाई 0 नै रिटर्न गर्छ, किनभने ए चाहिँ ठुलो हुँदै होइन सी भन्दा। सो यो केसमा 0 रिटर्न गर्यो, फल्स भयो यो स्टेटमेन्ट। र यसरी हामीले एक्सपेरिमेन्ट गर्न सक्छौँ, हाम्रा डिफ्रेन्ट भेरिएबल्सहरूमा हामीले आफै एक्सपेरिमेन्ट गरेर हेर्न सक्छौँ रिलेसनल अपरेटरलाई। So that is all about relational operator. हाम्रो नेक्स्ट अपरेटर भनेको लजिकल अपरेटर्स हो। सो यसमा चाहिँ हाम्रो यसमा पनि 0 र 1 कै रूपमा चाहिँ भ्यालु रिटर्न हुन्छ, फल्स ट्रु छ कि छैन भनेर। लजिकल एन्ड चाहिँ true only if all operands are true. यदि त्यो रिलेसनभित्र चाहिँ हामीले एन्ड अपरेटर युज गर्छौँ भने त्यसमा बाइन्ड गर्ने जुन अपरेटरहरू छ सबै ट्रु हुनैपर्छ, यदि 1 रिटर्न गर्ने हो भने, ट्रु हुने हो भने। तर त्यसको अर्को केसमा चाहिँ अर अपरेटरमा चाहिँ ठ्याक्क अपोजिट के हुन्छ भने त्यो अरले बाइन्ड गर्ने दुईवटा अपरेटर मध्ये एउटा मात्रै ट्रु भयो भने पनि यसले इभेन्चुअली ट्रु नै रिटर्न गर्छ। र फाइनली लजिकल not अपरेटरमा चाहिँ कुनै पनि अपरेन्ड 0 छ भने त्यसलाई 1 बनाएर ट्रु हुन्छ र 1 छ भने त्यसलाई चाहिँ ठ्याक्क रिभर्स गरेर 0 बनाइदिन्छ। सो त्यसले फल्स रिटर्न गर्छ। So let's demonstrate it in the program. So हामीसँग यहाँ ए, बी, सी, डी र ई खालि 0 छ। सो फर्स्टमा हामी एन्ड एन्ड अपरेटरलाई हेरौँ। A equals equals B and B C equals equals D. So यो यदि ट्रु हुन छ भने चाहिँ यो दुवै स्टेटमेन्ट चाहिँ ट्रु हुनैपर्छ। ए इक्वल्स इक्वल्स बी र सी इक्वल्स इक्वल्स डी चाहिँ दुवैमा ट्रु रिजल्ट आउनैपर्छ। सो यसलाई एकचोटि रन गरेर हेरौँ। सो अहिले चाहिँ हामीलाई ट्रु दियो, किनभने एमा 5 छ, बीमा 5 छ, त्यो दुवै इक्वल छ र सी र डी दुवै इक्वल्स 10 भएको कारणले चाहिँ ट्रु आयो। सो यदि हामीले यो डीको ठाउँमा ई राखिदिएको भए चाहिँ के हुन्थ्यो त? सो अहिलेको केसमा चाहिँ फल्स भयो, किनभने यसमा एउटा स्टेटमेन्ट चाहिँ फल्स हुन पुग्यो। तर यही एन्ड एन्डको ठाउँमा यदि हामीले अर युज गरेको भए यही केसमा चाहिँ ट्रु रिजल्ट आउँछ, किनभने एउटा मात्रै स्टेटमेन्ट ट्रु भयो भने पनि अरले इभेन्चुअली ट्रु नै रिटर्न गर्छ। So that is about OR operator. Finally हाम्रो not operator छ। हामीसँग यहाँ हेर्न सक्छौँ ईमा चाहिँ 0 भ्यालु छ। सो not ई गरेर हामीले यदि प्रिन्ट गऱ्यौँ भने यसमा चाहिँ ट्रु रिटर्न हुन्छ, किनभने ई को भ्यालु 0 छ, त्यसलाई 0लाई नटले चाहिँ ठ्याक्क रिभर्स गरेर 1 बनाइदिन्छ। 1 भनेको हाम्रो इन्टिजरको हाम्रो बुलियन भ्यालु 1 भन्नुको अर्थ ट्रु हो। सो यो चाहिँ ट्रु हुन पुग्छ। So that is all about logical operators. हाम्रो नेक्स्ट अपरेटर, फाइनल अपरेटर भनेको कमा अपरेटर्स हो। यो चाहिँ हामीले सिमिलर टाइपको डेटा टाइप्सहरूलाई लिङ्क गर्नलाई युज गर्छौँ। हाम्रो यहाँ इक्जाम्पलको डिस्प्लेमा देखाइरहेको इक्जाम्पल हेरौँ। यसमा a comma b comma c equals to 5 छ। यसलाई हामीले यसरी int a integer b integer c equals to 5 गरेर पनि लेख्न सक्छौँ। यसरी पनि सिन्ट्याक्स करेक्ट नै हुन्छ, तर यसले गर्दाखेरि अलिकति लेन्दी टाइम हुने, टाइम खाने कारणले गर्दाखेरि हामीले सिमिलर डेटा टाइप भएको कारणले इन्टिजर कमा युज गर्न सक्छौँ। तर यदि फ्लोट टाइपको कुनै हाम्रो अर्को क्यारेक्टर थियो भने चाहिँ छुट्टै हामीले त्यसलाई डिफाइन गर्नै पर्ने हुन्छ। यदि सिमिलर डेटा टाइप छ भने त्यसलाई हामीले कमा दिँदै डिफाइन गर्न सक्छौँ। So this is very important operators. यसले चाहिँ हामीलाई टाइम अथवा एफिसियन्सीमा चाहिँ हेल्प गर्छ। That's all about operators. Thank you so much for watching this video. So कुनै पनि क्वेसन, कुनै पनि क्वेरी छ भने please feel free to comment down below.